क्लास 9 तिमीहरूलाई अस्ति मैले जुन चाहिँ मन कविता पढाउँदै थिएँ, गिरिमी शेर्पाको मन कविता, र मन कवितामा मैले जुन सारांश पढाएँ, मैले सारांश बताएँ अनि प्रश्न 1 को उत्तर पनि तिमीहरूलाई पढाएर सुनाएँ। आज चाहिँ आउँछ तिमीहरूको प्रश्न 2 र एक्सट्र्याक्ट 2 को क्वेसन आन्सर। र क्वेसन आन्सरको एक्सट्र्याक्टको जुन चाहिँ पङ्क्ति छ त्यो पङ्क्ति के छ भनेदेखि, प्रेम गर्छ यो मन, प्रेम गर्छ यो मन, चाँडो हाँस्छ यो मन, चाँडो रुन्छ। प्रेम गर्छ यो मन, चाँडो हाँस्छ यो मन, अनि चाँडो रुन्छ। के हो, कस्तो हो? यो एक्सट्र्याक्ट छ। यो एक्सट्र्याक्ट 4 पङ्क्ति हुन्छ। 4 पङ्क्तिको एक्सट्र्याक्टको तपाईँलाई मैले बताएँ। प्रेम गर्छ यो मन, चाँडो हाँस्छ यो मन, चाँडो रुन्छ, के हो, कस्तो हो? जुन चाहिँ प्रश्न दिएको छ, यो प्रश्नमा जुन चाहिँ एक्सट्र्याक्ट बताएको छ 4 पङ्क्तिको, यो 4 पङ्क्तिको एक्सट्र्याक्टको क्वेसन आन्सर बनाएको हुन्छ, क्वेसन दिएको हुन्छ। त्यो क्वेसनको उत्तरहरू चाहिँ तिमीहरूले त्यो एक्सट्र्याक्ट बुझेर त्यो एक्सट्र्याक्टभित्र के के भन्दैछ भन्ने कुरो चाहिँ तिमीहरूले स्पष्ट लेखेर दिनुपर्छ अथवा बताउनुपर्छ, आफ्नो भाव बुझाउनुपर्छ। र आजको प्रश्न के थियो भनेदेखि चाहिँ कविले किन यो मनलाई के हो अनि कस्तो हो भनेका हुन् भन्ने प्रश्न छ। अब यो प्रश्नको उत्तर आउँछ। यो प्रश्नको उत्तर आउँछ कि कवि भन्नुहुन्छ मनको कुनै टुङ्गो छैन, मनको कुनै टुङ्गो छैन, घरि हाँस्छ घरि रुन्छ, घरि रमाउँछ त फेरि सुस्ताउँछ, कहिले स्थिर छैन। स्थिर भनेको चाहिँ एक जग्गा कन्स्ट्यान्ट, स्थिर छैन तर सधैँ चञ्चल भइरहन्छ। किन मन सधैँ चञ्चल हुन्छ, कहिले मन यहाँ हुन्छ त कहिले कहाँ हुन्छ, मनले जे सोच्छ त्यही हुन्छ। र मनको यस्तो स्थिति र अवस्थालाई कविले के हो कस्तो हो भन्न चाहेको हुन्। र मनको यो स्थिति कुनै पनि मान्छेको मनमा चाहिँ यस्तो प्रकारको हुन्छ नि, कुनै पनि मान्छेको मन बुझ्न सक्दैन। कसैले पनि हाम्रो आफ्नै सामु छ आफ्नै साथीभाइको मन पनि बुझ्दैन, कहिले उसको मनमा के चलिरहेको हुन्छ केही बुझ्न सक्दैन। र कविले भन्न चाहेको हो, र कविकोले भन्न चाहेको कुरा चाहिँ के हो यो, कस्तो मन हो यो भन्न चाहेको, किन यो स्थिर छैन, किन यो चञ्चल छ, किन यो घरि हाँस्छ घरि रुन्छ, किन घरि रमाउँछ घरि पनि सुस्ताउँछ, यसको कुनै किन स्थिति नभएको भन्ने चाहिँ प्रश्न गर्न चाहेको। नम्बर यसको खको प्रश्न के छ भनेदेखि चाँडो हाँस्छ चाँडो रुन्छ, चाँडो हाँस्छ चाँडो रुन्छ यो मन भन्नाले के बुझिन्छ प्रश्न छ। चाँडो हाँस्छ चाँडो रुन्छ यो मन भन्नाले के बुझिन्छ? अब यसको उत्तर हुन्छ चाँडो हाँस्छ चाँडो रुन्छ भन्नाले मन आफ्नै मर्जी अनुसार चल्छ। मन चाहिँ कसैले चलाउनु पर्दैन, मन आफ्नै मर्जीले चल्छ र यो स्थिर छैन, यो कुनै स्थिर छैन, एउटा अवस्थामा लामो समयसम्म बस्न चाहँदैन। यो मन कुनै पनि ठाउँमा लामो समयसम्म अथवा लङ टाइमसम्म ऊ चाहिँ बस्न चाहँदैन र एक एक क्षणमा, एक एक क्षणमा भनेको एक एक समयमा, एक एक क्षणमा यसको भाव बदली भइरहन्छ, भनेको यसको मन बदली भइरहन्छ। अहिले यो चाहन्छ त भोलि अर्को चाहन्छ, भोलि त्यो चाह्यो त्यसमा फेरि बस्दैन, फेरि अर्को जग्गा चाहिबस्छ र एकै क्षणमा हाँस्छ फेरि एकै क्षणमा रुन्छ, अथवा खुसी पनि भइरहन्छ दुखी पनि भइरहन्छ भन्न चाहेको। र त्यही कारण यहाँ के छ भने यो पङ्क्तिमा चाँडो हाँस्छ चाँडो रुन्छ यो मन भनेर के बुझेको भन्दा चाहिँ मान्छेको मन के छ, स्थिर छैन, यो मन एक जग्गा बस्दैन र मनमा कहिले हाँस, यो मन कहिले हाँसिदिन्छ त कहिले रुइदिन्छ, कहिले यहाँ छ त कहिले कहाँ छ, र कहिले एक एक क्षणमा यसले आफ्नो समय बदलिरहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ चाँडो हाँस्छ चाँडो रुन्छ यो मन भन्नाले यो बुझेको भनेको चाहिँ मान्छेलाई अहिले पनि खुसी बनाउन सक्छ, एकछिन दुःखी पनि बनाउन सक्छ। एकछिन मान्छे यहाँ पनि छ, एकछिन कता कता पनि हुनसक्छ मन। मान्छेको मन के हुन्छ, अहिले यहाँ छ भने मन के हुन्छ, म दिल्लीमा पनि पुगिसकेको हुन्छ, दिल्लीमा पुगिसकेको हुन्छ, एकछिन फेरि मनले के सम्झिन्छ, होइन म फेरि उता बर्मा जान्छु, अब बर्मातिर पनि गइरहेको हुन्छ र मन डुली हिँड्छ। त्यही कारणले चाहिँ चाँडो हाँस्छ यो चाँडो कुनै यसको लेखाजोखा छैन। मनलाई कसैले पनि बुझ्न सक्दैन। यो मन एकै ठाउँमा कहिले पनि यो हाँसी मात्रै रहँदैन अनि रुई पनि रहँदैन भन्न चाहेको। गमा के छ भनेदेखि कविले भनेअनुसार वास्तवमा मनले के चाहँदो रहेछ। दुईवटा एक्सट्र्याक्टमा हामीले बुझ्यौँ र अब चाहिँ चाहिए जहाँ प्रश्न हुँदैछ कि मनले चाहिँ के चाहँदो रहेछ त भन्ने कुरो चाहिँ अब स्पष्ट मान्छेले बुझाउन सक्नुपर्छ। सबैले यो बुझ्यो, मन सबैको चञ्चल हुन्छ, सबैले बुझ्यो मन चञ्चल हुन्छ, कसैको मन पनि एक ठाउँ बस्दैन। मान्छेको मन अहिले यहाँ छ भरे हुन्छ, भरे हाँसिरहेको हुन्छ, भोलि उसले रुइरहेको हुन्छ, अहिले ऊ खुसी छ, भरे एकछिनमा फेरि दुःखी भइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि मन कसैले बुझ्न सकेको छैन। तर वास्तवमा चाहिँ मनले चाहिँ के चाहँदो रहेछ भन्ने चाहिँ बुझाएको छ। र कविले भनेअनुसार र कविको कविता अनुसार मनले चाहिँ के चाहँदो रहेछ भनेदेखि मनले वास्तवमा भनौँ भने सबैबाट प्रेम चाहँदो रहेछ र मनले जो खुसी छ ऊ खुसी भइहाल्छ। र प्रायः जसो सबै मान्छेलाई चाहिँ उसले के चाहन्छ भने खुसी बसोस्, मनमा सधैँभरि आनन्द होस्, मनले सधैँभरि म खुसी बस्न पाऊँ भन्ने चाहँदो रहेछ। अब कविको गिरिमी शेर्पाको यो कविता अनुसार, मन कविता अनुसार अरू जुन चाहिँ उसको प्रकाशित कृतिहरू अथवा कृति भनेको चाहिँ कविताहरू कुन कुन हो त, उसको प्रकाशित भनेको चाहिँ अब पब्लिस भइसकेको, यो मन छोडेर अर्को पनि कुन कुन कविताहरू छ उसको, कुनै दुईवटाको प्रश्न लेख भनेर भनेको छ। र कवि गिरिमी शेर्पाको मन कविता अनुसार दुईवटा प्रकाशित उसको कविताहरू छ। ती कविताहरूको नाम एउटा हो बाँझो दिनमा पहेँल्याएका केही फुलहरू। बाँझो भनेको चाहिँ डन अथवा जुन चाहिँ माटोमा चाहिँ कहीँ पनि केही खोल्दैन, केही पनि फुल्दैन, केही पनि उब्जनी हुँदैन, त्यसलाई बाँझो भन्छ। बाँझो दिनमा पहिल्याएका अथवा बाँझो दिनमा पहिल्याएको भनेको चाहिँ त्यहाँ हिँड्न चाहेको केही फुलहरू त्यहाँनिर अब उम्रन चाहँदैछ। त्यो एउटा कविता भयो। अर्को भयो हिपोक्रिट चाँप गुराँस भनेको चाहिँ हिपोक्रिट भनेको चाहिँ एकदमै सबैले मनपर्ने, सबैलाई मन पराउने, सबैको मन प्रसन्न गराउने, त्यो चाहिँ हो चाँप र गुराँस। यो कविता, दुईवटा कविता चाहिँ उसको एकदमै प्रकाशित भएको छ, एकदमै पब्लिस भएको छ, सबैले मन पराएको छ। यो दुईवटा कविताको नाम दिनु भन्नु भनेको चाहिँ दुईवटा कविताको नाम चाहिँ यही हो। र अब यो एक्सट्र्याक्ट तिमीहरूको यो नम्बर 2 एक्सट्र्याक्ट पनि मैले बताएँ, यसको प्रश्न पनि तिमीहरूलाई बताएँ र उत्तर पनि दिएँ। अब यो प्रश्न उत्तरहरू तिमीहरूको म लेखेर पठाउँदैछु, यो लेखेर राख्नु। थर्ड अथवा अर्को क्लासमा तिमीहरूलाई अर्को एक्सट्र्याक्टको क्वेसन आन्सरहरू तिमीहरूलाई म बताउँछु र क्वेसन आन्सर लेखिदिन्छु र त्यो तिमीहरूले सार्नु। यसरी नै यो मन कविता सकिन्छ। अब एउटा बाँचेको छ, त्यो एउटा तिमीहरूलाई लेखेर सुनाउँछु, त्यो राम्रोसँग पढ्नु। मनको विषयमा हामी सबैको भित्र मन छ, सबैले मनले के चाहन्छ के चाहँदैन, मन किन यस्तो हुन्छ भन्ने कुरो चाहिँ स्पष्ट कुरा चाहिँ यो बुझेको छ। र कसैले पनि तिमीहरूलाई प्रश्न गर्यो भने हाम्रो मन के रहेछ, हाम्रो मन किन चञ्चल छ भन्यो भने चाहिँ यसको प्रश्नको उत्तरहरू यही भित्र नै छ। आजलाई यति नै।